ल गाइज, आज चाहिँ रोपाइँ हुन्छ कि जस्तो लाग्यो। यता यो यहाँबाट यत्रो यत्रो यो खोलो बगेर आएको छ है त। यो यताबाट स्वाट। ल गाइज, म पनि काममा डटिसकेको छु। अब आज चाहिँ रोपाइँ हुन्छ कि जस्तो लागिरहेछ है त। एक महिनाको कडा मेहनतले वर्षभरि खान पुग्छ भने मान्छेहरूले किन मेहनत नगर्नु है त। गाउँमा स्वच्छ हावापानी खाना त्यसै उपलब्ध कहाँ हुन्छ र है त। हार्ड वर्किङ नगरिकनै यहाँ जुनसुकै ठाउँमा पनि खाना पाइँदैन। त्यसैले आज फेरि म आफ्नो खेतमा आइसकेको छु है त गाइज। जिन्दगी यहाँ चलिरहेको छ। उता हेर्नुहोस्, मजाले मान्छेहरू आफ्नो काममा व्यस्त छन्, हामी पनि आफ्नो काममा व्यस्त छौँ। अहिले चाहिँ म यहाँ खेतमा पानी छ कि छैन भनेर हेर्न आएको थिएँ। खेतमा पानी चाहिँ रहेनछ, अलिअलि मात्र रहेछ। भोलि चाहिँ हामीहरू रोप्ने तयारीमा छौँ, धान रोप्ने तयारीमा छौँ। त्यसैले आज खेत हेर्न आएको, खेतमा चाहिँ पानी रहेनछ, अहिले लतामता रहेछ। आली सानो भएर आली भाँचिसकेपछि पानी रोकिएन है त। त्यसैले आलीको काम अहिले गरियो। भोलि चाहिँ हामी मजाले जोत्नेछौँ, जोतिसकेपछि धान लगाउनेछौँ अनि वर्षभरिलाई रुप्छौँ है गाइस। त ओके गाइस, तपाईँहरू भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यो प्रकृतिसम्म तपाईँहरू रमाउनुहोस् ल।
ल हेर्नुहोस् पानी, उताबाट पानी आउँदैछ दह्रोले।